भोलि पनि हामी आउँछौँ, पर्सि पनि। अब यो त लगातार हुन्छ। यहाँ नरनाथ गौतमजी आउनु भएको छ, जनआन्दोलनको घाइते।
हजुर,
उहाँले केही चाँजो पाँजो मिलाउने कुरा सोचिरहनु भएको छ।
ल ठिक छ, धन्यवाद।
यहाँको अनन्य मित्र पनि हुनुहुन्छ उहाँ, होइन?
यो राष्ट्रको लागि अब पुण्य जस्तो, पुण्य गौतम जस्तो युवा जस्तो
अब आज गिरफ्तारबाट बाल बाल बचेको मान्छे उहाँ।
होइन, उहाँलाई त केही बैशाखीको कारणले गर्दा गिरफ्तार नगरेको प्रहरीले।
अब यो राष्ट्र जोगाउनु पर्छ स्वतन्त्र भएर।
हजुर हजुर, ल धन्यवाद।
अब चाहिँ तपाईँको के छ भन्दा यो राष्ट्रलाई जोगाउने, यो राष्ट्र नेपाल आमाको धरती जोगाउने पुण्य गौतम जस्तो खाँचो छ। युवाहरू साथीहरू अगाडि जानुपर्छ र हाम्रा एकजना हाम्रा बाबुराम भट्टराई आउनुहोस्, बाबुराम तामाङ यता आउनुहोस्।
सुन्नुहोस् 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 नरनाथजी, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
ल अब यो देश
हजुर,
है, पुण्य गौतम जस्तो मान्छे,
जोगाउनु पर्यो, धरती जोगाउनु पर्यो, धरतीको लागि हामी रहने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्।
तपाईँको अनन्य मित्र पुण्य गौतम जस्तो मान्छेलाई नेकपाको सरकारले दिनभरि थुन्यो, के भन्नुहुन्छ?
अब यसमा चाहिँ के छ भने सरकारले पनि दमन गरेछ, सरकारले दमन गर्न पाउँदैन।
खुसी खुसी।
किन नेपाल सरकारलाई बलियो बनाउनु निमित्त, नेपाल सरकारलाई बलियो बनाउन निमित्त युवा नेता पुण्य गौतम आउनु भएको थियो र विभिन्न हाम्रा नेपालका छोराछोरी आमाहरू आउनुभएको, तर आज अचम्म भएको छ, नेपाल सरकारले दमन गरेछ। यो दमनलाई म मान्यता गर्दैन। किन धरतीको लागि लिपुवा कालापानी, लिपुलेख यस्तो विभिन्न भोलि गएर यो तपाईँको चाहिँ भारतले के गर्छ भन्दाखेरि भोलि जयपुर पनि मेरो बन्न सक्छ, वीरगञ्ज पनि मेरो बन्न सक्छ, काकरबेटा पनि मेरो बन्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी तपाईँ अब जान्नुपर्छ। पुण्य गौतम लगायत डाक्टर, पिएचडी, हिटलर स्कलर यी यस्ता विभिन्न नेपाल आमाका छोराछोरी अब आउनु परिन्छ, जाग्नु परिन्छ।
त्यसो भए त अब भनिदिनु नि त, प्रधानमन्त्री 8 कक्षा पास गरे उहाँको काम छैन, पिएचडी गरेको पुण्य गौतमलाई प्रधानमन्त्री बनाउनु पर्यो, राजीनामा दिनुहोस्, छोड्नुहोस् पद भनेर भन्नुहोस् त।
होइन, मैले मेरो भने त्यही नै हो। अब प्रधानमन्त्रीको आँखा छ, आँखा देख्नु भएन, कान छ, कान सुन्नु भएन, किन यो राष्ट्र धरतीको लागि पुण्य गौतम आएको हो नि त।
हो,
अब प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु, तपाईँको एउटा किडनी फेरि हाल्नु भएको छ, फेर्नु भएको छ, तपाईँ स्वास्थ्य आराम गर्नुहोस्। पुण्य गौतमलाई कुर्सीको लागि प्रधानमन्त्रीलाई तपाईँले के हुन्छ?
अहिले त्यति
होइन, यहाँ सुन्नु,
स्वीकार्नुहुन्छ?
अतिवादी कुरा गर्नु हुँदैन।
अब युवाको खाँचो छ, युवा खाँचो।
म पदको लागि मरिहत्ते गर्दिनँ।
किन भन्दा मैले
सम्माननीय प्रधानमन्त्रीको डिग्निटीको हामीले सम्मान गर्नुपर्छ गरिमा।
सुन्नु, मैले यहाँ सुन्नु कसरी भन्दाखेरि म एउटा हिजो खुट्टा बलिदान दिएर आएको मान्छे, आज यो राष्ट्रको यो धरती निमित्तको लागि आज यस्ता युवा नेता आएको छन् भने किन भन्दाखेरि यो राष्ट्रलाई त अपङ्गता बनाउनु भएन नि, होइन?
हो, भएन। हो
होइन भने हामी यही बैशाख लिएर तपाईँको चाहिँ केपी ओलीले पनि पाङ्ग्रो खुस्काउनु नपरोस्। जनआन्दोलन घाइतेको छ त भने हो। राष्ट्र भए त राष्ट्र, हामी धरती भए त हामी धरती छ भने हामी रहने हो, धरती जब रहेन भने हामी रहँदैनौँ।
हो हो हो
भोलि चिनले पनि सगरमाथा मेरो हो भन्छ, अनि हामी चाहिँ के ठिकै गरेर भन्नु त अनि।
हो।
नरनाथजीको कुराको आशय अलिकति मैले साथीहरूलाई म अलिकति
ल ठिक छ, उहाँ एकछिनमा
होइन, यहाँ बस्नुहोस् तपाईँ एकछिन, नरनाथजी बस्नुहोस्, बस्नुहोस्।
सिन्थेसाइज गर्छु। नरनाथजी यता बस्नुहोस् त। नरनाथजीले भन्न खोजेको के भने उहाँमा युवा जोस छ, जाँगर छ, तातो रातो खरो खुन छ। त्यस कारणले गर्दा मेरो भाइ हो, हेर्दाखेरि दाइ वा भाइ के देखिनुहुन्छ त्यसले त्यति महत्त्व नराख्ला।
तपाईँको दाइ हो कि भाइ हो उहाँ? ए अँ
पुण्य गौतम र नरनाथ गौतम एउटै कोखबाट नजन्मिए पनि, एउटै लाम्टो नचुसे पनि, यद्यपि अब म चाहिँ पार्टी, जनता, देशप्रति बढी वफादार छु। उहाँ अलिकति अपाहिज पनि हुनुहुन्छ, उहाँले देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्ने अरू फिल्ड छ, भावनामा आउनुहुन्छ। त्यसकारण उहाँको विचारलाई म भोल्टियरवादी भएर के भन्न चाहन्छु भने तपाईँको विचारसँग म असहमत हुन सक्छु, तर तपाईँको विचारको स्वतन्त्रताको रक्षाको निम्ति अन्तिमसम्म खट्छु भन्ने मान्यता पनि म राख्न चाहन्छु। र बाबुरामजी जो यत्रो योगदान गरेर पनि मौन हुनुहुन्छ, चुपचाप हुनुहुन्छ, ब्याक टु नेचर भने जस्तो प्रकृतितिर हो।
योगदान गर्नेहरू मौन नै हुन्छन्, योगदान नगर्नेहरू बढी चुरीफुरी गर्छन्, होइन? उहाँले राखेको प्रस्ताव तपाईँलाई स्वीकार्य छ कि छैन भन्नुहोस्।
त्यो भविष्यको निम्ति सोचनीय विषय हो, त्यो तर्क इजलासमा उभियो। अब बाँकी कुरा बाबुरामजीलाई।
उहाँले त प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ, तपाईँ माग्ने कि नमाग्ने?
अब उहाँ एउटा नेपाली नागरिकको हैसियतले अहिले अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्न चाहनु भएको होला, उहाँको इच्छाको कुरा उहाँलाई नै सोध्नुहोस्।
यदि लिपुलेख कालापानीसँग सम्बन्धित यो समस्या समाधान गर्ने हो भने त सरकारले गर्ने हो नि। तपाईँ एक दिन आएर हिरासतमा बसेर नाटक गरेर त फिर्ता हुनेवाला छैन नि।
सरकारलाई बलियो बनाउनु पर्छ। सरकार भनेको जनताको सरकार हो, देशको सरकार हो। त्यस कारणले गर्दाखेरि यो देशको सरकार र जनताको सरकारलाई हामीले जति कमजोर बनाउँछौँ त्यति मनोबल गिर्छ। त्यसैले डिप्लोमेटिक हिसाबले
जनताले सडकमा आएर सरकारलाई सहयोग त गरे हो नि, विरोध गरे हो र?
हो त्यही सहयोग गरौँ, होस्टेमा हैँसे भनौँ, सरकारले भनौँ भनौँ भाइ हो भन्दा हामीले देउसिरे भन्दा केही फरक पर्दैन। मैले यति कुरा भनौँ कि सत्ताले हिरिक्क भएर राजनीतिक स्वार्थले ओतप्रोत भएर कसैले पनि पेलपाल जेलजाल ठेलठाल नगरौँ।
राजनीति नै पेलपाल झेल्ला र ठेलठाल त हो नि।
नेकपा भनेको पनि समाजकै उत्पादन हो सर, मेड इन नेपाल नै हो, माटोको उत्पादन हो। त्यसैले अब बाँकी कुरा बाबुरामजीबाट सुन्दाखेरि बडो जायज होला जस्तो लाग्छ।
ल, अब अन्तमा बताइदिनुहोस्, तपाईँले बताइदिनुहोस्, लिपुलेख काण्डको समाधान के देख्नु भएको छ? राज्यले गर्छ भन्ने विश्वास छ छैन तपाईँलाई?
मलाई अब 1 2 3 अब चाहिँ मलाई राज्य तपाईँको कहाँ चुको म त जान्दिनँ। अब राज्यले छिटो गर्नु पर्यो, होइन भने हामी त्यो बालुवाटारमा गएर तपाईँको कुर्सी फाल्नु परोस्। किन भन्दाखेरि 3 करोड जनताको 3 करोड बुद्धि हुन्छ र विचार अलग हुन्छ, तर म चाहिँ स्वतन्त्र ढङ्गले अगाडि बढेको छु।
हो हो।
पुण्य गौतमको आफ्नो विचार होला, तर म अहिले यो बेलामा चाहिँ यो राष्ट्र यो धरती मिचेको बेलामा यो पार्टीको झन्डा हल्लाएर होइन, टालो कालो यो हल्लाएर होइन, अब स्वतन्त्र झन्डा लिएर नेपाल आमाको छोराछोरी हो
यसो भनिदिनुहोस् न, देशभन्दा ठुलो कुरो पार्टी पनि छैन, विचार पनि छैन, सिद्धान्त पनि छैन।
हो। ल त्यही तरिकाले अगाडि बढ्नु पर्यो।
नेपाल फर्स्ट, अनि त्यसपछि हामी पार्टीमा विभाजित हुन्छौँ।
खै त तपाईँको पार्टीले गरे खै त?
देश सबभन्दा ठुलो कुरो।